हाम्रो वर्तमान मेयरले सहकार्य गर्दै जानुभएमा निश्चय पनि हामीले यो कोहलपुरलाई एक नम्बर कोहलपुर बनाउन सक्छौँ। नेकपाभित्रको अन्तर्कलह देख्दा हामीलाई चाहिँ दुःख लाग्छ। नेकपाको दुई तिहाई हो। राष्ट्रिय जनमोर्चाले दुई तिहाई पुर्याउनको लागि सपोर्ट गरेको छ। देशलाई विकास गर्नको लागि, देशलाई निकास दिनको लागि। अमेरिकन सिआइएको पिठेलग्गु भएर, भारतीय रको पिठेलग्गु भएर, नेपालमा 15% दलालहरूको पिठेलग्गु भएर मोज मस्ती गर्नेहरूलाई चिन्नुपर्छ। मेरो परिचय भीम प्रसाद देवकोटा, कोहलपुर 12 चपरगढी। र अहिले म राजनीति पार्टीको हिसाबमा भन्नुपर्दा राष्ट्रिय जनमोर्चाको जिल्ला अध्यक्ष। बाँके जिल्लामा राष्ट्रिय जनमोर्चाले सङ्गठन विस्तारको कार्य गरिरहेको छ। सङ्गठन विस्तारको कार्यसँग हामीले चाहिँ यो कोरोना भाइरसको जुन सङ्क्रमण छ यसमा सचेत र सजग हुनको लागि हामीले आफ्नो कमिटी मार्फत समाजमा चेतना दिने कामहरू भइराखेको छ। जनताहरूले विकल्प खोजिरहेको छ र जुन खालको जनतामा एक खालको विश्वास अझै हामीले पूर्ण रूपमा दिन सकिरहेका छैनौँ र पार्टी ठिक छ, दस्तावेजहरू ठिक छ र अहिलेसम्म पार्टीदेखि तलदेखि माथिसम्मको कार्यकर्ताहरूले गर्दै आएका कार्ययोजनाहरू पनि ठिक छन्, तर यो पार्टीमा भोटर सङ्ख्याहरू कम छ, जसको कारणले हामी सोझै अहिले चाहिँ हाम फाल्न सकिरहेका छैनौँ भन्ने जनताहरूको भनाइ छ। हामीलाई त पूर्ण रूपमा विश्वास छ। नेपाली जनता सर्वहारा वर्गको पक्षमा छ र यति बेला देखा परेका कुनै पनि पार्टीहरू सर्वहारा वर्गको नेतृत्व दिन सकिरहेका छैनन् र जो हामीले दिइरहेका छौँ त्यो विचारबाट होस्, राजनीतिक रूपबाट होस् र एउटा इमान्दारिताबाट होस्, हामीले त्यो चाहिँ दिन सफल भइरहेका छौँ। त्यसैले अहिले राष्ट्रिय जनमोर्चा ठिक छ भनेर जनताहरू भन्ने गर्छन्। 6 महिना कार्य अवधि मैले नगर विकास समितिमा रहेको हो। 6 महिनामा पत्र आएर बैठक बसाल्नको लागि 2 महिना पूर्ण लाग्यो अनि 4 महिनाको कार्य अवधि मैले बैठक बसालिसकेपछि 4 महिना मैले चाहिँ कार्यान्वयनमा चाहिँ लिएर गएँ र त्यो 4 महिनाभित्र मैले कोहलपुरलाई कोहलपुर बनाउनको लागि कोहलपुर चक्रपथ 56 किलोमिटर त्यसको मास्टर प्लान डेभलप गरेर अनि हाइवे डेभलपमेन्ट कोरिडोर संस्था मार्फत त्यसको चाहिँ सर्वे गराउने समेत मैले चाहिँ कामहरू गरेको थिएँ त्यो पर्सनल रूपमा। अब त्यसलाई एउटा कानुनी आधारबाट लिएर जानको लागि हामीले नगर विकास समितिलाई विस्तार क्षेत्र विस्तार गर्नको लागि नगर विकास समितिको बोर्डको बैठक बसालेर क्याबिनेटमा डकुमेन्टहरू मैले लिएर जानको लागि सहरी विकास भवनबाट प्रमाणित गर्दै त्यसपछि भौतिक योजना मन्त्रालय मार्फत तपाईँको क्याबिनेटमा लिएर जान लाग्दाखेरि त्यो क्याबिनेटै त्यति बेला भङ्ग भइदियो र जुन मेरो चाहिँ मास्टर प्लान थियो त्यसलाई चाहिँ कार्यान्वयन गर्न हामी चाहिँ सफल भएनौँ। र यदि त्यो चाहिँ कार्यान्वयन गर्न हामी सफल हुन्थ्यौँ भने नेपालको 1 नम्बर कोहलपुर बन्ने थियो र त्यसको मैले एउटा चाहिँ खाका मोटामोटी तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु र जनता समेत त्यो कुरो चाहिँ लैजान पनि म चाहन्छु। हामीले त्यति बेलाको सिडिओ, त्यति बेलाको एलडिओ, त्यति बेलाको वन डिभिजन कार्यालयको प्रमुखलाई समेत मैले चाहिँ राखेर विचार विमर्शहरू गरेको थिएँ र त्यो विचार विमर्श गर्ने बेलामा मैले यो चाहिँ प्रपोजल पेस गरिसकेपछि उहाँहरूले यो सबै कुरालाई स्वीकार गर्नुभयो। त्यति बेला आरक्षको वार्डेन तुलसी वाग्ले हुनुहुन्थ्यो र तुलसी वाग्लेले यो कुरा पनि भन्नुभयो कि दुई हातले ताली बजाउँ देवकोटाजी, हामी चाहिँ आरक्षबाट के गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ भनेर उहाँले भन्नुभयो। मैले भने यो कोलपुरलाई कोलपुर बनाउनको लागि र एक नम्बर क्षेत्रलाई एक नम्बर क्षेत्र बनाउनको लागि दुई हातले ताली बजाउने भनेर भन्नुभयो। मैले त्यो प्रस्ताव मैले ल्याउनै खोजेको छु, त्यो मेरो एजेन्डाभित्र छ भनेर मैले उहाँको जवाफमा चाहिँ मैले दिइसकेपछि त्यो उहाँहरू सबैको सामुन्ने मैले त्यो कुरा चाहिँ योजना राखेँ, प्रपोजलहरू राखेँ। त्यो प्रपोजल कस्तो थियो भनेपछि कुसुमको बस्ती पुरै उठाउने, महादेवपुरीको चाहिँ महादेवको चाहिँ जङ्गल साइडको चाहिँ बस्ती चाहिँ उठाइदिने र शमशेरगञ्जदेखि यता कोलपुरमा चाहिँ गाभ्ने। अहिले तपाईँको त्यो चाहिँ अब 15 वार्ड यता छ भने 3टा वार्डमा चाहिँ त्यसलाई चाहिँ लिएर जाने र तपाईँको चाहिँ 18 वार्ड या 21 वटासम्म वार्ड बनाउने भन्ने हिसाबमा हामीले चाहिँ एउटा सोचको चाहिँ विकास गरेका थियौँ। र त्यो उसमा आरक्षणले नगरपालिकाको लागि अनुकूल भएको र आरक्षको लागि अनुकूल नभएको भन्ने कुरा चाहिँ प्रकृति मुजुलका रिपोर्ट चाहिँ लेखेर म दिन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा तपाईँको चाहिँ त्यति बेलाको सिडिओ, एलडिओ र डेफुस पनि उहाँ त्यसको चाहिँ साक्षी हुनुहुन्छ ज्वलन्त। त्यो भएर हामीले त्यो चिजलाई कार्यान्वयन गर्ने विषयमा क्याबिनेटमा लिएर जाने विषयमा तपाईँको जिम्मा भनेर मलाई भन्नुभएको थियो त्यति बेलाको सिडिओले। अनि मैले चाहिँ क्याबिनेटमा सम्म पनि चाहिँ लिएर गएँ, तर त्यसलाई कार्यान्वयनमा लान चाहिँ सफल हुन सकेनौँ र क्याबिनेटै भङ्ग भयो, जसको कारणले आज यो कोलपुरको चाहिँ अनुहार जुन अनुहार दिन खोजेका थियौँ त्यो अनुहार दिन चाहिँ हामी सफल भएका छैनौँ। र नगरपालिकाको आवधिक कार्ययोजनाको अन्तर्क्रियात्मक गोष्ठी जुन चाहिँ हामी बस्यौँ त्यसमा मैले सारांशमा विषयवस्तुहरू टिपाएको छु, सारांशमा विषयवस्तुहरू टिपाएको छु। यदि साँच्चै यो कोलपुरलाई कोलपुर बनाउन चाहिँ चाहने हो भने हाम्रो वर्तमान मेयरले सहकार्य गर्दै जानुभएमा निश्चय पनि हामीले यो कोलपुरलाई एक नम्बर कोलपुर बनाउन सक्छौँ। र सुरुको अवस्थामा हरित कोलपुर बनाउने विषयमा मलाई पनि बोलाउनु भएको थियो, म गएँ। मैले भने आज बिरुवा रोप, 2 वर्षपछि बिरुवा काट, कमसे कम बिरुवा रोपिसकेपछि 50 वर्षसम्म त्यो बिरुवालाई चाहिँ राख्न सक्नुपर्छ, तब मात्र त्यसको कार्यान्वयन गरेको चाहिँ प्रतिफल निस्किन्छ। त्यो भएर आज बिरुवा लगाऊ, भोलि त्यो उखाल। हामीले त हेऱ्यौँ प्रत्येक साल तपाईँको चाहिँ वृक्षारोपणको समयमा बिरुवाहरू रोप्छौँ, त्यो अर्को साल त्यो बिरुवाहरू चाहिँ हामी उखालिरहेका छौँ, किनभने त्यो मास्टर प्लान नभएकै कारणले हो। र मैले जुन खालको एउटा मास्टर प्लान यो कोलपुरको र एक नम्बर क्षेत्रको तयार गरेको छु र त्यो योजना अन्तर्गत हामी गयौँ भने कुनै पनि समस्या छैन। नगरपालिकाभित्र नम्बरी जग्गा जम्मा 30% छ, यो 56 किलोमिटरभित्र 70% जग्गा 7 नम्बर ऐलानी, 8 नम्बर पर्ती र जङ्गलात जग्गा पर्छ। यसलाई यो भित्र लिएर आउने हो भने यो बजेटबाट यसको पुलहरू निर्माण गर्न, यसको चाहिँ पिचहरू गर्न र त्यसपछि गएर खानेपानीको लागि र विद्युतको लागि कुनै पैसा केन्द्रसँग चाहिँ मुख ताक्नु पर्दैन, त्यति स्रोतहरू छ। र मैले त्यो त्यहाँ रिपोर्ट पनि दिएको छु, त्यहाँ टिपाएको पनि छु। ठुला 4वटा पुलहरू, साना 6वटा पुलहरू, 28वटा चाहिँ साना कलभर्ट पुलहरू, 8वटा कचपे खालको चाहिँ रोडहरू बनाएर हामीले यसलाई चाहिँ 56 किलोमिटरको रिङ रोड हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ। र त्यसलाई हामीले जुन बस्ती यता ल्याउन खोजिरहेका छौँ त्यो बस्तीलाई जसको सिप, क्षमता, रुचिको आधारमा हामीले चाहिँ जग्गा हामी त्यहाँ चाहिँ उपलब्ध गराउँछौँ। जुन चाहिँ कुसुमको बस्ती हामीले ल्याउन खोजिरहेका थियौँ, शमशेरगञ्जदेखि यता बालापुरको बस्ती हामीले यता ल्याउन खोजिरहेका थियौँ। र आरक्षको लागि फाइदा के छ त भनेपछि यो जुन 27 किलोमिटरको जुन दूरी छ जसमा जम्मा भोटर सङ्ख्या कति छ? 3100 मात्रै छ। यो घरधुरी यो चाहिँ भोटर सङ्ख्यालाई तपाईँको यता ल्याउँदाखेरि एक लौटे आरक्षण हुने, हात्तीहरू पनि तपाईँको चाहिँ राप्तीमा खेल्न जान चाहिँ पाउने र कुनै पनि वन्यजन्तुले चाहिँ तपाईँको चाहिँ असर पनि नगर्ने। र चिसापानी फायर लाइन छ, चिसापानी फायर लाइनदेखि शमशेरगञ्जसम्म तपाईँको चाहिँ देखि उत्तरलाई तपाईँको चाहिँ आरक्षण लिएर त्योदेखि दक्षिणलाई तपाईँको चाहिँ आरक्षणबाट चाहिँ मुक्त गर्ने यो कार्ययोजना क्याबिनेटमा लिएर गएर हामीले दर्ता गर्न खोजेका थियौँ। मैले लगेर चाहिँ पेस गर्नु पनि क्याबिनेट भङ्ग पनि हुने भयो र त्यसपछि मेरो कार्य अवधि पनि सिद्धियो र अर्कोले नियुक्ति लिएर आयो, जसले विडम्बनाको कुरा यो चाहिँ कोहलपुरले त्यो चिज पाउन सकेन र मसँग म पछिका 2-3 जना चाहिँ नगर विकास समितिका अध्यक्षहरू पनि आउनुभयो। अनि मेरो मास्टर प्लानलाई उहाँहरूले मन पराएर मसँग 1.5 घन्टा 2 घन्टा तपाईँको चाहिँ यो प्रपोजलको बारेमा छलफल पनि गर्नुभयो, तर कुनैले पनि कार्यान्वयन गर्न चाहिँ चाहेन। नगर विकास भनेको एउटा व्यक्ति स्तरको भए पनि यसले नगरको चाहिँ विकास गर्न, सहरको विकास गर्न, यसले नम्बरी जग्गालाई पनि अधिग्रहण गर्न सक्छ, यसले सरकारी जग्गालाई पनि अधिग्रहण गर्न सक्छ र यसलाई कसरी चाहिँ सहरमा चाहिँ रूपान्तरण गर्ने, सुन्दर सहर कसरी बनाउने भन्नेतिर नगर विकास समितिको चाहिँ योजना हुन्छ। त्यस कारणले यसलाई तपाईँको 70-30 को अवधारणाको आधारमा, 70-30 को अवधारणाको आधारमा तपाईँको चाहिँ स्तर उन्नति गरेर जग्गा दिने हो भने कुनै पनि जनताहरू आफ्नो जग्गा दिन तयार छ। किनभने अव्यवस्थित जग्गा, चक्लाबन्दी नमिलेको जग्गालाई चक्लाबन्दी सहित बनेर व्यवस्थित बाटो, बिजुली, खानेपानीको चाहिँ सहित पाउने हो भने तपाईँको चाहिँ 30% दिनको लागि जनताहरू कोही पनि तपाईँको चाहिँ दुख मनाउ गर्दैनन्। किनभने हामीले त्यति बेला पनि त्यो विषयवस्तु जनतामा पच्छ कि पच्दैन भनेर हामीले यही रजेनाको स्कुलमा पनि हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ, जुन कार्यक्रमले जनताहरू उत्साहित नै रहे। हामीले कुसुममा गएर चाहिँ यो विषयवस्तुहरू चाहिँ राख्यौँ, कुसुमका जनताहरू पनि उत्साहित नै भए। जब जनताहरू उत्साहित छन् भने हामीले यो ठाउँलाई बनाउनको लागि हामी आतुर हुने कि नहुने, हामी लाग्ने कि नलाग्ने, हामी नेता भन्नेले त्यो चिजलाई पक्ड्ने कि नपक्ड्ने, हामीले सुन्दर संसारको चाहिँ गफ चाहिँ हाँक्ने पार्टीमा बसेर कार्यान्वयन गर्ने पक्षमा 3 बजेसम्म पार्टीको चाहिँ इन्टरनल काम भन्ने, 3 बजेदेखि उता साँझ कसले मलाई रक्सी खुवाउन सक्छ त्यो योजना गुरु योजना बनाएर चाहिँ उसलाई चाहिँ फोन गर्ने, यस्ता खालका नेताहरू चाहिँ यहाँ भइसकेपछि कसरी दुई पैसा कमाउन सकिन्छ, कुनलाई चाहिँ पक्ड्दाखेरि दुई पैसा चाहिँ आउन सक्छ, त्यो खालको ध्यान मात्रै हुने नेताहरू भएपछि अनि यो ठाउँको विकास कसरी सम्भव हुन्छ, अनि कसरी यो हरित कोहलपुर बन्न सक्छ? आफू देखा नपर्ने तर चाहिँ आसेपासेबाट विषयवस्तुहरू अगाडि बढाउने यो खालको चाहिँ हामी देखिरहेका छौँ नेताहरूमा। हाम्रो सन्ततिहरूले भोलिको दिनमा हामीलाई धिक्कार गर्नेछन्, धिक्कार नै छन्। यदि साँच्चै हामीले त्यो स्पिडलाई हामी पक्र्न सक्दैनौँ, हामी सुन्दर कोहलपुर निर्माण गर्न सक्दैनौँ, समय आउँदाखेरि पनि हामीले केही गर्न सक्दैनौँ। यति बेला त नेकपाको 2/3 हो, राष्ट्रिय जनमोर्चाले 2/3 पुर्याउनको लागि सपोर्ट गरेको छ, देशलाई विकास गर्नको लागि, देशलाई निकास दिनको लागि, जनतालाई गाँसबास कपासको स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्नको लागि नेकपालाई अहिले सरकारमा नगएर पनि समर्थन गरिरहेको छ, यसैको लागि हो। तर विडम्बनाको कुरा अहिले 2-2 वर्ष बितिसक्यो, विषयवस्तुतिर ओरिएन्टेसन पनि भएको छैन, सानो गृह कार्य पनि भएको छैन। आज दुःख लागिरहेको छ। एकजनाले चिच्याएर हुँदो रहेनछ, एकजनाले आमसभामा बोलेर हुँदो रहेनछ, तर यो विषयवस्तु कर्म छ, जनताले बुझ्दै पनि छन्, जनताहरू आक्रोशित पनि हुँदैछन्।
निश्चय पनि एउटा समय वेट एन्ड सी हामी पर्खिरहेका छौँ, हामी धैर्यता लिइरहेका छौँ। निश्चय पनि एक दिन हामी त्यो जनताको सपनालाई हामी पुरा गर्छौँ, गर्छौँ, गर्छौँ। यो म विश्वास दिलाउन चाहन्छु र जनताले पनि यो विषयवस्तुहरू अहिले बुझिरहेका छन्। मलाई आजभोलि क्वेसन बल्ल यति बेला गर्न लागेका छन्। जति बेला म स्वतन्त्र उम्मेदवार उठेँ 1 नम्बर क्षेत्रबाट, त्यो घोषणापत्र राखेकाहरूले त्यो पढेर अहिले मलाई फोन गर्दैछन्, हामीले तपाईँलाई ठुलो धोका दियौँ। आज वास्तविक तपाईँले जे कुरा उल्लेख गर्नुभएको थियो, जे कुरा तपाईँले भन्नुभएको थियो नेपाली काङ्ग्रेसलाई, जे कुरा एमालेलाई भन्नुभएको थियो, जे कुरा तपाईँले चाहिँ माओवादीलाई भन्नुभएको थियो, आज त्यो यथार्थ साबित भयो। त्यसैले अबको दिनमा तपाईँ फेरि आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। अहिले 1 नम्बर क्षेत्रको कम्तीमा पनि 100-150 जनाले मलाई चाहिँ अहिले फोन गरिरहेका छन्। त्यो समयमा एउटा माहौल थियो, त्यो माहौलमा मान्छेहरू बगे, अब केही गर्छ भन्ने थियो। तर चाहिँ जनताहरूले जुन आशा थियो, आशाभन्दा जस्ट उल्टो गरे। अहिले दुईटै आउँदाखेरि पनि जस्ट उल्टो भइरहेको छ। आज अमेरिकाको गोटी बनिरहेका छन्, आज कोही भारतको गोटी बनिरहेका छन्, हामी देखिरहेका छौँ। यति बेला अन्तर्कलह हामीलाई दुःख लाग्छ। नेकपाभित्रको अन्तर्कलह देख्दा हामीलाई चाहिँ दुःख लाग्छ। हामीले त्यो अन्तर्कलह नहोस् भन्ने चाहन्छौँ। हामीले अझै पनि सुझाव दिन चाहन्छौँ, तपाईँहरू चाहिँ नफुट्नुहोस्, तपाईँहरू विचारमा आउनुहोस्। तपाईँहरूको चाहिँ यो अन्तर्कलह सिर्जना भएको विचारलाई छोडेर हो, तपाईँहरू विचार पक्र्नुहोस्। हामी यही सन्देश दिइरहेका छौँ, हामी यही विषयवस्तु भनिरहेका छौँ। तपाईँहरूले आज विश्वबाट कम्युनिस्ट सकियो भनेर भनिरहेका छन्। आज नेकपा मसाल विश्वको 1 नम्बर कम्युनिस्ट पार्टी भनेर चाहिँ सबै कम्युनिस्ट पार्टीहरूले आज भनिरहेका छन्। आज विश्वले चाहिँ आँखा गाडिरहेको छ। त्यो भएर पार्टीलाई फुटाउनको लागि भारतीय रहेका एजेन्टहरू लागिरहेका छन्, अमेरिकन सिआइएहरू लागिरहेका छन् र देशी विदेशी दलालहरू लागिरहेका छन्। यसबाट जोगाएर पार्टीलाई सही ट्र्याकमा लिएर जानको लागि आज त्यो चुनौती हामीले फलामको चिउरा चबाउँदै अगाडि बढिरहेका छौँ। त्यसैले यो विषयलाई जनताहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषयहरूलाई राजनीतिक पार्टीमा लाग्नेहरूले बुझ्नुपर्छ भन्ने लाग्छ। यो विषयवस्तुलाई नेकपाभित्र रहेका इमान्दार कार्यकर्ताहरूले बुझ्नुपर्छ भन्ने लाग्छ। काङ्ग्रेसभित्र पनि त्यो जुझारो, त्यो क्रान्तिकारी भावना बोकेकाहरूले यो विषयवस्तुहरूलाई बुझ्नुपर्छ भन्ने लाग्छ। यहाँ भ्रम दिएर अमेरिकन सिआइएको पिठेलग्गु भएर, भारतीय रको पिठेलग्गु भएर, नेपालमा 15% दलालहरूको पिठेलग्गु भएर मोज मस्ती गर्नेहरूलाई चिन्नुपर्छ र तिनलाई बेलैमा सत्ताबाट सत्ताच्युत गर्नुपर्छ। त्यो भावना नेपाली जनतामा सिर्जना होस्, हामी यही भन्न चाहन्छौँ।